नमस्ते सबैजनालाई। आज हामी फल्स फिसहरूको कमन नेम, साइन्टिफिक नेम कुन फाइलममा पर्छ भनेर पढ्नेछौँ र त्यसलाई याद नै गर्नेछौँ। यहाँ देखिए जस्तै हामीले यी कुराहरू म्युमोनिक्सबाट याद गर्नेछौँ। यो हाम्रो म्युमोनिक्स रहेको छ, कटल सिम्पाई my heart चोर आस्था क्राई थोपडा बिगारेर। अलि लामो म्युमोनिक्स छ तर याद हुन्छ। यो हाम्रो म्युमोनिक हो र यसलाई हामी अब आउने स्लाइडहरूमा राम्ररी बुझ्नेछौँ र याद नै गर्नेछौँ। हामी यो लेक्चर लेसन प्लानबाट सुरु गर्नेछौँ। यहाँ देखिएको जस्तै फर्स्टमा कोटेसनदेखि सुरु गर्नेछौँ, सेकेन्डमा म्युमोनिक्सहरू बुझ्नेछौँ र थर्डमा हामी त्यही म्युमोनिक्सहरूलाई प्र्याक्टिस गर्नेछौँ, प्र्याक्टिस गरेर याद नै गर्नेछौँ। फोर्थमा हामी यो पढेको कुराहरू अहिलेसम्म इक्जाममा कस्तो कस्तो क्वेसनहरू आएको छ भनेर एमसिक्यू प्र्याक्टिस गर्नेछौँ। Before anything else, preparation is the key to success, Alexander Graham Bell. यो कोटेसन हामीले प्लान किन गर्छौँ भन्ने बारेमा हो। भनिन्छ कि राम्ररी प्लान गऱ्यौँ भने 50% काम पहिल्यै पुरा भइसक्यो। त्यसैले केही काम गर्नभन्दा अगाडि प्रिपरेसन गर्नुपर्छ, माइन्ड म्यापहरू बनाउनुपर्छ। अनि सेकेन्ड कोटेसन छ, I find that harder I work the more lucky I seem to have, Thomas Jefferson. कति मान्छेहरूले लक्की छ, लक्की छैन, म लक्की छु, म लक्की छैन भन्ने कुरा गर्छन्, तर इन्ट्रान्समा लक त्यो मान्छेको हुन्छ जसले प्र्याक्टिस गरेको छ। हार्डवर्क र स्मार्ट वर्कमा फरक छ, तर मेहनत नगरेकै लकमै भर परेर इक्जाम दिनु भन्ने हुँदैन। यो स्लाइडमा हामीले 4 डिफ्रेन्ट कलमहरू देखिरहेछौँ। पहिलोमा कमन नेम छ, दोस्रोमा साइन्टिफिक नेम छ, तेस्रोमा फाइलम र चौथोमा म्युमोनिक्सहरू लेखिएको छ। फल्स फिसहरूको कमन नेमहरू सुन्दाखेरि कटल फिस हुन्छ, ह्याग फिस हुन्छ, क्रे फिस हुन्छ, सिल्भर फिस हुन्छ, razor fish, star fish, devil fish र जेली फिस। अब यसरी हेर्दाखेरि यहाँ आधासम्म चाहिँ हजुरले म्युमोनिक्सहरू बनाउनु भएको छ, आधाभन्दा तल चाहिँ म्युमोनिक्सहरू बनाउनु भएन भन्नुहुन्छ। त्यो हेर्दाखेरि त्यो म एकछिनमा भन्छु। सुरुमा कमन नेम हेरौँ। कटल फिस भनेको कमन नेम हो, यसको साइन्टिफिक नेम सिपाही हो, यो मोलस्का फ्यामिलीमा पर्छ र यसको म्युमोनिक्स हामीले के सम्झिन्छौँ भनेपछि कटल फिसबाट कटल मात्र लिए, सेपाईबाट सेपाई नै लिएको छ, अनि मोलुस्काबाट यम मात्र लिएको छ। अब हामीले सेपाईलाई बिचमा मोलुस्काको यम हालेर सेम्पाई बनायौँ। अब यो सेम्पाई भनेको के हो भन्छ भने यो एनिमीबाट लिएको, एनिमीमा एउटा वर्ड हुन्छ आफूभन्दा सिनियरलाई सेम्पाई भन्ने गरेको हुन्छ। अब दोस्रो हेरौँ, common name hagfish, scientific name Myrexin, यो कोडाटामा पर्छ। अब हामीले यसलाई कसरी याद गर्ने भनेपछि my hat चोर, माइरेक्जिनबाट माई आयो, ह्यागफिसबाट ह्याट आयो, कोडाटाबाट चोर आयो। अब अर्को हेरौँ, कमन नेम क्रेफिस छ, साइन्टिफिक नेम आस्थाकस छ, यो आर्थ्रोपोडा फ्यामिलीमा पर्छ। अब यसलाई हामीले कसरी याद गर्ने भनेपछि आस्थाकसबाट आस्था आयो, क्रेफिसबाट क्राई आयो, सिआरवाई, अनि फाइलम आर्थ्रोपोडाबाट थोपडा आयो। थोपडा भनेको यो हाम्रो स्ल्याङ ल्याङ्ग्वेज हुन्छ, त्यो केटाहरूले युज गर्छन्। यो भनेको फेस, यो भनेको बिगारेर भनेको अलि मिलाउनको लागि भनेको। अब यहाँ कटल सिम्पाई my hat चोर आस्था क्राई थोपडा बिगारेर, कटल सिम्पाई my hat चोर आस्था क्राई थोपडा बिगारेर। अब यो एउटा एक्स्ट्रा छ, यो एक्स्ट्रा भनेको मैले कहिले उस्तरी याद पनि गर्नु परेन, तर यत्तिकै मैले लेखिदिएको मात्रै हो। मार्वल मुभी त सबैले हेरिरहेको नै होला। अब कतिको फेभरेट क्यारेक्टर नै हुन्छ थर। थर भनिसकेपछि थरको ह्यामर अब जतिलाई नै आउँछ। थरको ह्यामर अब केही इन्ग्रिडियन्टले बनेको होला, आफ्नो ठाउँमा छ, तर याद गर्ने बेला म कसरी याद गर्थेँ भनेपछि थरको जुन ह्यामर छ त्यसमा सिल्भरको कोटिङ छ भनेर याद गर्थेँ क्या जहिले। यसरी हेर्ने बेला सिल्भरको कोटिङ छ, त्यसैले त्यो अलि रस्ट लाग्दैन भन्ने जस्तो सोचिरहन्थेँ जहिले। तपाईँले हेर्ने बेला नि अब त्यस्तै सोच्नु पऱ्यो अनि याद हुन्छ। सिल्भर फिस कमन नेम भयो, लेपिस्मिया भनेको साइन्टिफिक नेम भयो, यो फाइलम आर्थ्रोपोडामा पर्छ। अब आर्थ्रोपोडाबाट थर लियौँ, टिएचआर आर्थ्रोबाट थर बनायौँ, को ह्यामरमा सिल्भर भनेको सिल्भर फिस, लेप भनेको कोटिङ, साइन्टिफिक नेम लेपिस्मियाबाट लिएको। अब स्टार फिसको एस्टिआरएसएस साइन्टिफिक नेम हो, फाइलम इकाइनोडर्माटा पर्छ। यो हामीले बच्चैदेखि पढेर आएको, यसको म्युनिक्स केही बनाउनु पर्दा पनि पर्दैन, यत्तिकै याद हुन्छ, जसलाई पनि याद हुन्छ। डेभिल फिस भनेको अक्टोपस हो, यो मोलुस्कामा पर्छ। जेली फिस भनेको औरेलिया, यो सिलेन्ट्रेटामा पर्छ। यत्तिको म्युनिक्स बनाउनु परेन। अब यो रेजर फिस हेर्नुहुन्छ, यो त अलि गाह्रो लाग्यो, नयाँ नयाँ जस्तो छ। साइन्टिफिक नेम सोलेन छ, फाइलम मोलुस्कामा पर्दो रहेछ। यो कसरी याद गर्ने भनेपछि मेरो साथीहरू थिए 11 12मा, मतलब 12मा हुँदाखेरि ऱ्याटको डाइसेक्सन हुन्थ्यो। त्यसमा अब साथीहरूले मुसालाई हेरेर भन्थे क्या, मुसालाई हेरेर कति मोटो मुसा छ, यसलाई त म रेजरले काट्छु भन्थे क्या। रेजर ब्लेड हुन्छ नि त्यो, समथिङ कति 5 रुपियाँको जति पाइएला, बियर्ड सेभ गर्नेवाला टाइपको, त्यसले काट्छु भन्थ्यो क्या। त्यही सोचेर मलाई जहिले यो याद भइरहेको थियो, मोलुस्का फ्यामिलीमा पर्ने रेजर फिस, उसको साइन्टिफिक नेम सोलेन। अब हेरौँ है, अहिलेसम्म पढेको म्युमोनिकलाई अब हामीले त्यही प्र्याक्टिस गर्छौँ। हाम्रो म्युमोनिक के थियो? कटल सिम्पाई my hat चोर आस्था क्राई थोपडा बिगारेर। कटल सिम्पाई my hat चोर आस्था क्राई थोपडा बिगारेर, यही थियो हाम्रो म्युमोनिक। अब हेर राम्ररी, कटलबाट भनेको कटल फिस, कमन नेम चाहिँ कटल फिस, कटल फिस। सिम्पाईबाट यम भनेको मोलुस्का, यो सिपाई भनेको साइन्टिफिक नेम, सिपाई भनेको साइन्टिफिक नेम भयो र यसको यो फाइलम भनेको मोलुस्का भयो। अब माई भनेको साइन्टिफिक नेम माइरेक्जिन, ह्याटबाट ह्यागफिस, चोरबाट कोडाटा। अब आस्था भनेको साइन्टिफिक नेम आस्थाकस, क्राई भनेको क्रेफिस, थोपडाबाट आर्थ्रोपोडा, अनि अर्को के थियो मैले भन्ने गर्थेँ नि, थरको ह्यामरमा सिल्भरको लेप, थर भनेपछि आर्थ्रोपोडा, अनि उसको हात ह्यामरमा सिल्भरको लेप भनेपछि सिल्भर फिस, लेप भनेको लेपिस्मिया। ए एकचोटि अझै ट्राई गरौँ है। कटल सिम्पाई my hat चोर आस्था क्राई थोपडा बिगारेर। कमन नेम कटल फिस अनि साइन्टिफिक नेम सिपाही, फाइलम मोलुस्का। अब अर्कोको common name hagfish, scientific name Myxine अनि कोडाटामा पर्यो। अनि अब अर्कोको साइन्टिफिक नेम एएसटिए आस्ताकस, क्राईबाट क्रेफिस, थोपडाबाट आर्थ्रोपोडा, बिगारेर मतलब मिलाउनको लागि। अनि अर्को सिल्भर फिस, थरको ह्यामरमा सिल्भरको लेप, एलइपिआइएस लिपिसमा। अनि थर भनेपछि आर्थ्रोपोडा, आर्थ्रोपोडा। ल, ट्रु फिस is भनेर सोधेको छ यो क्वेसनमा। केयु 2010मा सोधेको रहेछ। अप्सन एमा कटल फिस, अप्सन बीमा क्रे फिस, अप्सन सीमा डग फिस, अप्सन डीमा स्टार फिस। कटल फिस भनेको मोलस्कामा पर्छ, यो फल्स फिस हो। क्रे फिस भनेको आर्थ्रोपोडामा पर्छ, यो पनि फल्स फिस हो। स्टार फिस भनेको इकाइनोडर्माटामा पर्छ, यो पनि फल्स फिस हो। हाम्रो answer dog fish. Which one of the following belongs to Mollusca? Option एमा सिल्भर फिस, अप्सन बीमा कटल फिस, अप्सन सीमा गोल्ड फिस, अप्सन डीमा स्टार फिस। यो क्वेसन हेरौँ है। अघि हामीले के भनेको थिएँ? कटल सिम्पाई, कटल सिम्पाई। कटल फिस भनेको मोलस्कामा पर्छ। यो आइओएम 2013मा सोधिसकेको क्वेसन हो, बुझ्यो? अब सिल्भर फिस आर्थ्रोपोडामा पर्छ, अनि स्टार फिस भनेको एकाइनोडर्माटामा। गोल्ड फिस भनेको ट्रु फिस हो। Thank you for watching. अब फर्स्ट टाइम भिडियो भएकोले केही सर्टकमिङ्सहरू भएको होला। जे जे सर्टकमिङ्सहरू छ, केही राम्रो नलागेको, योभन्दा पनि इम्प्रुभ गर्न सक्ने केही कुरा छ भने भनिदिनु होला। ल।